खत्म। Bye bye, tata, good bye, गया।
सो हेलो एभ्रिवान, लासो फ्याफुल्ला, it's me Shanti Tamang. मेरो चाहिँ बोडेबाट राइड सुरु भइसकेको छ। कहाँको राइड हो भनेर चाहिँ हजुरहरूले थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो होला, तर पनि म भनिदिन्छु। हाम्रो राइड हुनेवाला छ सिस्नेरी natural swimming pool, One Map Moto Club भन्ने ग्रुपबाट। यो ग्रुपमा चाहिँ मेरो सेकेन्ड राइड भनौँ न, सेकेन्ड राइड हो यो। अनि यहाँ बोडेबाट चाहिँ म अनि रोसु मोटो भ्लग्स, प्रेम भ्लग्स अनि यामी भ्लग्स अनि अर्को एकजना हुनुहुन्छ सुजन सर। अब उहाँहरू नयाँ हो कि म नयाँ हो त्यो चाहिँ थाहा छैन, किनभने नयाँ नै हो म भर्खर यो गर्दा सेकेन्ड राइड भनौँ न मेरो चाहिँ। अनि हामी यहाँबाट चाहिँ पाँचजना राइडरहरू निस्किसक्यौँ। अब यहाँ पेप्सी खोला छेउमा बक्कु एक्सप्लोर सर पनि हुनुहुन्छ अरे। अब उहाँलाई भेटेर चाहिँ हामी सिधै निस्किनेवाला छौँ चोभारको लागि। अनि त्यहाँ चोभारमा जतिजना राइडर हुन्छ, कतिजना हुन्छ, के कतिजना कस्तो हुन्छ भनेर चाहिँ सबै त्यहाँ चोभारमा गएर नै थाहा हुन्छ। हजुरहरूलाई पनि देखाउनेछु, हेरिदिनु होला अन्तिमसम्म भिडियो चाहिँ हेर्न नबिर्सिनु होला।
बाकु एक्सप्लोर।
सो हामीले चाहिँ बक्कु एक्सप्लोरलाई पनि भेटिसक्यौँ, एकजना राइडर यहाँबाट थप्यो। अब चाहिँ सिधै चोभारमा गएर भेट्नेछौँ है त साथीहरू।
अब चाहिँ हामी यहाँबाट चियासिया खाएर निस्किन्छौँ होला। हामी अहिले चोभार डाँडामा छौँ। यो बागमती खोला। सबैजना यता हुनुहुन्छ, आधी यता हुनुहुन्छ भने आधी चाहिँ यता छ। सो अब चियासिया खाएर निस्किन्छौँ होला। अब हेरौँ कस्तो हुन्छ, के कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ, म हजुरहरूलाई बाटोमा भन्दै जानेछु साथीहरू। हामी चाहिँ आज सबैजना निस्किसक्यौँ भनौँ। अब हेर्दै जाऊँ गाइस, कतिको रमाइलो हुन्छ। यति धेरै मान्छे छ कि आज, यति धेरै छ कि अलि हिँड्दा नि हुन्छ नि, ग्रुप राइड हिँड्दा नि ग्रुप राइड हिँडेको हो जस्तो लाग्छ कि। यस्तो दामी के लाइन पछाडि त झन् देखि नसक्नु छ। ओहो, भिडियो नै अफ गर्न मन लागेन हौ, यति रमाइलो छ कि साथीहरू पुरै।
आजको राइड चाहिँ नसोचेको रमाइलो हुँदैछ, किनभने आज हाम्रो ग्रुपमा टन्नै छ, टोटल्ली 34, 35 साथीहरू होला सायद, होइन। एकदमै रमाइलोमा चलिरहेछ, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि देख्न सक्नुहुन्छ। यति धेरै छ कि, यति धेरै छ कि सोचेको पनि थिएन कि यति रमाइलो हुन्छ भनेर।
कहाँबाट जाने हो? तलबाट हो?
जानुपर्ने चाहिँ तलबाट रहेछ, तर म माथि आइपुगेछ। गाह्रो छ।
ओह, अब अफरोडै अफरोड होला होइन? मलाई बाइक फर्काउन नि यति हुँदैन कि साथीहरू, कसम से। यस्तो छ यार, हालत खराब हुन्छ मेरो त। मलाई यस्तो त्यो चलाउने बानी नै छैन। अफरोडतिर चलाउने बानी नभएपछि यस्तो गाह्रो हुँदैन कि, यस्तो गाह्रो हुँदैन कि।
यस्तो छ, यस्तो छ, सुरुमै ढुङ्गामाथि चढाइछ, के हुन्छ, कस्तो हुन्छ?
मामा, मामा, मैले त ढुङ्गामाथि चढाइदियो यार। मासाले।
है। मेरो लागि चाहिँ एकदमै धेरै अफरोड हो यो। होइन, मेरो यो हात यस्तो खुस्किन्छ कि, यस्तो खुस्किन्छ कि होइन भन्दै। ओहो, सकिँदैन कि क्या हो। हार के आगे जित है। शान्ति म्याडमजी अब कुदिन्छ, तर म यो साइड कुदिन्छ। आँट गर्नुपर्छ शान्ति, आँट गर्नुपर्छ। यस्तो जाबा अफरोड त के भोलि पर्सि मनाङ घुम्नुपर्छ भन्ने के हो त। मलाई मात्र थाहा मेरो हात कति दुखिरहेको भनेर। सानो रिभर क्रसिङ है यो चाहिँ।
ए तेरी, कति साह्रो चिप्लो हो यो।
कस्तो चिप्लेको? अनि मलाई के थाहा त यसरी चिप्लिन्छ भनेर। कति चिप्लेको त नि। मैले चाहिँ लडाइसकेको बाइक ढ्यामढ्याङ ढुमढुम होइन। मेरो बाइक चाहिँ उहाँले लाँदै हुनुहुन्छ। सो हामी आइपुग्यौँ यो पछाडि रहेको छ सिस्नेरी। अनि यो रहेको छ रोसु बेबी। रोसु बेबी दुई शब्द।
यस्तै हो, बेबी चाहिँ राइडमा है, उसको राइडिङ इम्प्रुभ हुँदैछ, जे अफरोड पनि हान्दैछ। सबैले माया गरिदिनु होला हामी दुईजना।
अनि हामी दुईजनालाई है, फेरि हामी दुईजनालाई एकदम माया गरिदिनु होला, नबिर्सिकन। यस्तो दामी रहेछ नि ठाउँ चाहिँ, यस्तो यस्तो पाहाडहरू कट्दै आउनु पर्ने रहेछ यस्तो। खोला चाहिँ यत्रो सानो रहेछ है, फेरि खोला पनि धेरै ठुलो रहेनछ। हाम्रो बाइकहरूको लाइन आऊ, यो लाइन त सबै हाम्रै बाइक होला हौ। अझ उता लाइनमा ऊ बाफ्रे, यत्तिको रमाइलो त। अनि गाइस हामी चाहिँ सबैजना ल स्विमिङ पुलनिरै आइपुगिसक्यौँ है। बट यहाँनिर टिकट काट्नुपर्ने रहेछ, अनि दादाले टिकट काट्दै हुनुहुन्छ, अनि मात्र इन्ट्री गर्न दिने अरे। सो चलो चलो गाइस चलो। ल ए हो है, सिस्नेरीको नेचुरल स्विमिङ पुल। हामीले चाहिँ तलको स्विमिङ पुल नगरिकन सिधै माथिकोमा है। कस्तो छ के छ हजुरहरूलाई देखाउने छु, रुक्नु है त। 1 मिनट वेट। खोइ अबि ए
काम छैन।
काम छैन?
काम छैन यार।
ए सानो रहेछ नि।
कम्मर कम्मर आउँदो रहेछ यार।
यत्रो सानो रहेछ।
यति कम्मर कम्मर आउँदो रहेछ।
यत्रो सानोमा त के खेल्नु त नि, मजै आउँदैन। तर ढुङ्गाहरू चाहिँ ठुल्ठुलो रहेछ है, पहाडहरू। तर मान्छे चाहिँ जति नै प्याक है।
हुक्का ल्याएको त स्यान्डीले सबै ल्याएको छ त केटाहरूले।
यत्रो डढेर आएर के काम लाग्यो?
है, के काम लागेन नि यार।
के काम लाग्यो? लागेन नि।
भइहाल्यो, डरेको हो।
झन् कालो भयो।
सो हामी तलै फर्क्यौँ यार।
जाम जाम।
ल हामी चाहिँ माथि गएर माथिको सानो लागेर लास्टमा तल नै आइपुग्नु पर्यो।
सबैजना कुदिसक्यो, म चाहिँ यहाँ यस्तो बाटामा बसिरहेको छु। हेर्न सक्नुहुन्छ। हाम्रो रोसो चाहिँ गइसक्यो, हा बट छेक्यो कि म चाहिँ यताउति जान सकेको छैन। ओइ साथीहरू, अरू चाहिँ सबै पौडी खेल्दैछ होइन, म चाहिँ माछा मार्दैछौँ। हेर्नु न माछा यति धेरै मारेँ मैले। अरू चाहिँ सबैजना पौडी खेल्दैछ होइन, यस्तो रमाइलो गर्दैछ होइन। म चाहिँ माछा समातेर बसिरहेको छु। कति धेरै छ माछा। साथीहरू, हामी चाहिँ खानासाना खाएर अब यहाँ सिस्नेरीबाट निस्किन लाग्यो। सबैजना रेडी। सो नआउनु भएकोहरू चाहिँ आउनु होला, कतिपय त आइराखेको हुन्छ। त्यही हो, एकदम रमाइलो छ। बाटो हल्का मात्र अफरोड छ, अरू सबै एकदम दामी छ।
हजुरहरू पनि आउनुहोला, इन्जोय गर्नुहोला। सो आजको लागि चाहिँ यति नै। बाई बाई साथीहरू, नेक्स्ट भ्लगमा भेटौँला।